यो त मैले छानेर राम्रो पो लिएको त, फेरि राम्रो लिएको त यस्तो छ। यसको चाहिँ चेरी ब्लोसम हो यो, चराको गुण पनि छ यहाँ एउटा। अब यसलाई तल लगेर उधोको अलिकति हरियो प्लान्टहरू यहाँ तल छ, त्यो चाहिँ हामी उकालो ल्याउँछौँ अहिले। तर पनि यता बोक्नु पऱ्यो है, मसिनो चिरेको योपालि चाहिँ यता मुनितिर पनि रहेछ। यति नै भयो अहिलेलाई, जति पुग्छ। अदुवा चाहिँ हालेन।
अदुवा हालिनँ, मिल्दैन हौ त्यति सुँगुरको मासुमा।
ए साँच्चै योपालि आलुबारीमा साग त्यति पलाउनै पाएको छैन हामीले, खाएको खाएको फेरि कम्ती रोप्यौँ योपालि, त्यो भएर यहाँ रहेछ एउटा, यो खाइहेरौँ न खै, पाकेको होला। खोर्सानी खाँदैनस् नानी?
अहिले होस्, अहिले आमाले हालिदिनुहुन्छ।
मासु खाए पनि योपालि त कति लामो भयो हाम्रो त नि,
नखाऊँ भनेको निकै निकै।
हप्तै पछि काट्छ, 1 किलोले झन्डै 4 दिन पुगिहाल्छ अनि त्यस्तो त। हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। बिहानको यो एकदम पारिलो घामको किरण सँगसँगै भिडियोले स्टार्ट गरेको छु। तपाईँहरूमा पनि न्यानो आवाज होस् भन्ने महसुस गरेको छु र आजको यो बिहानीको पल सँगसँगै हामीले भिडियो स्टार्ट गरेको छौँ। अहिले चाहिँ बिहानभरि दिपा र मेरो काम भनेको चाहिँ फुल स्याहार्नु रह्यो। झन्डै झन्डै 3 घन्टा स्याहारेको छौँ। आज चाहिँ फुल हामीले सफा बनाएको छौँ। अहिले म तपाईँहरूलाई देखाउँछु। अझ पनि फुलको केही पटहरू मासतिर ल्याउनु छ, अहिले त्यो ल्याउँछौँ, तर त्योभन्दा अगाडि झन्डै कति बज्यो? 10 बजिसकेको छ, बिहानदेखि लागेको, खाना पनि पकाइएको छैन होइन। आज बिदाको दिन भएर 10:30, के को 10, 10:30 भइसकेको छ। त्यस कारणले गर्दा अब एकछिन चाहिँ हामीले स्थगित राखेर अब हामी खाना बनाउँछौँ। त्यो सँगसँगै खाना पनि पाक्दै गर्छ, हामी फुललाई अलिअलि व्यवस्थापन गर्छौँ यहाँनिर। अहिलेसम्म गरेको कामहरू चाहिँ हामीले देखाइनौँ होइन। एकदम हामीले कति धेरै सफा गऱ्यौँ भने आज चाहिँ यो सबै अहिले हामीले सफा गरेको यो यसको सबै पत्ताहरू, यस्तो सुक्खा पत्ताहरू निकालेको होइन। यो के भन्छ यो लालु पातेको, अनि यसको यो यहाँको भुइँहरू सबै सफा गरेको। अहिले यो कम्ता थिएन रास मैला, यो आँगन पनि एकदम फोहोर थियो, हामीले अहिले सफा गरेको होइन। अनि यहाँको पत्ताहरू सबै झार्यौँ। अनि यहाँ मुनि मुनिको जुन त्यो फोहोरहरू थियो सबै निकालेको अहिले बिहानभरि होइन। यो चटक्कै बनायौँ। यतातिर झन् सफा, यता कति थियो मैला भने अझ पनि पत्ताहरू झरिरहेको छ। यो अहिले सोर्दा सोर्दै पनि झरेको मैले यो यसको पत्ताहरू सबै टिपेको यहाँ होइन। अनि यो यतातिरको सुक्खा पत्ताहरू पनि सबै टिपेको, अझै पनि अलिअलि त रहेछ यो चाहिँ, तर यतिको मैले छोडिदिएँ। यहाँको फोहोरहरू पनि सबै टिपेको होइन। अनि यसको सबै फेडअप भएको पत्ताहरू फुलहरू अहिले बिहानभरि निकालेको, अझै पनि कति त यी अझै रहेछ एउटा, यी छुटिहाल्छ क्या यो यस्तोहरू निकाल्दा निकाल्दा गरेको। अनि यो जुन रहिएको थियो हिजो यतापट्टिको एजिलियाको पटहरू यतातिरको सफा गऱ्यौँ होइन। यहाँ पानीहरू लगायौँ, गोडमेल गऱ्यौँ। त्यस पछाडि पानी भरियो के हो? ए होइन रहेछ। अनि यो बारहरू काटेको अहिले यहाँ यतातिर पनि सफा गरेको। यो बिहानभरि यहाँ कति फोहोर थियो यहाँनिर, फेडअप भएको यो के भन्छ यो गोदावरी थियो यहाँनिर, काटेर यस्तो बनाइदिएको। अहिले तलसम्म सफा गरिसकेको। अब चाहिँ हामी खाना बनाउनमा लाग्छौँ होइन। अनि मैले यहाँ लसुनहरूलाई पनि पानी हालेको। लसुन देखेर मान्छेहरू छक्क पर्छ यहाँको मेरो लसुन देखेर। यस्तो आएको छ नि त बोट पनि, अनि आउनु पनि यस्तो खतरा आएको छ। बिहान बिहानै पानी हाल्छु म यसलाई, मलहरू होइन, अनि के भन्छ यो खरानीहरू हाल्छु नि त म बिहान बिहानै। त्यस्तो छ। अब चाहिँ हामी खानामा लाग्छौँ। सबैभन्दा पहिला हामी खाना पकाउँछौँ, अनि मात्रै खाइसकेर चाहिँ अनि अरू अरू कामहरू गर्नु छ। लु सबैभन्दा पहिला हामी के पो गर्छौँ?
म त धनी भएछु,
धनी भएछु किन?
टाउकोबाट त चाँदी नै झरिसक्यो।
ए लु चाया परेछ।
यहाँ हेर्नु न,
ल अब हामी सबैभन्दा पहिला मासु काट्छौँ। मासु अझै पनि छ हौ। मासु चाहिँ कति खाएको भन्नुहुन्छ होला, तर हाम्रो 1 किलो मासु 4 छाक हुन्छ नि त, त्यो भएर हो मासु चाहिँ धेरै खाएको जस्तो देखेको। अझै छ हौ यहाँ मासु, हिजो बेलुका खाइनौँ, आज खै कति छ।
सबै काटिरहेको छु।
लु काट काट, ल हुन्छ। नानीलाई छ नि होइन? ए काटेकै छ?
ए छ जस्तो लाग्यो। अनि
त्यसो भए त भइगयो नि त। हामी मासु काट्नु जाँदैछौँ यहाँ परतिर। हावा चलिरहेको छ सरर, अनि फुलहरू हल्लेको हेर्नु नि हावाले, हावा चलिरहेको छ, चलिरहेको छ है, सरर हावा चलिरहेको छ, फुलहरू फुलिरहेको छ ढक्कमक्क आँगनमा। यो पनि एकछिन बाहिर निकालिदिएको, यसलाई बेला बेला निकालिरहनुपर्छ, माकुराले जालो पनि लाग्यो क्या। यो किनेर लिएको ढुङ्गा कलर स्टोनहरू लगाएको छु। छोरी यो तल पढिरहेको छ, उसको चाहिँ म्याथ प्र्याक्टिस जाँदैछ क्या खतरा। अनि अहिले बिहानै उठेर मैले खोले बसाएको थिएँ, सेलाइरहेको छु, खोले पनि दिन्छौँ हामी। अनि यहाँ पनि सफा गर्नु छ हजुर, त्यही त।
यो पनि टिप्नुपर्ने छ, लिप्नुपर्ने।
ल अब हामी मासु काट्छौँ। सबैभन्दा पहिला चाहिँ हतियार कतिको लाग्ने छ, हतियार मैले बिहान खोले काट त्यो उयो पोस्टकार्ड काटेको थिएँ, हेर्नु ल ढुङ्गा टाँसिएको छ कि। ल अब हामी मासु काट्छौँ यहाँ। अचानक कोही बेला त मासु नखाएर ढुँडी पर्छ, अहिले त खाएको खाएकैले गर्दाखेरि ठिक ठिकैको स्थितिमा रहेछ। अघि बिहान मैले यहाँको लसुनको त्यो उयोहरू पनि सबै झिकिदिएको, थोरै मात्रै बाँकी रहेछ नि त लसुन चाहिँ हाम्रो यति मात्रै बाँकी रहेछ क्या। अब चाहिँ लसुन चाहिँ यहाँ खाने लसुन यहाँ राखेर त्यो लसुनको बोट के भन्छ त्यसलाई, के भन्छ
बोटै होला, बोटमै राख्छु नि।
सुके बाँधेर राख्छ नि, त्यो पनि निकालिदिएर छ्याङ्ग देखिरहेको छ त्यहाँनिर यहाँ कुनामा के छैन के छैन जस्तो नि। ए म दाउरा पो लिएर आउँ भन्दै थिएँ,
यसपालिको मासुमा चाहिँ फल मासु धेरै छ,
बोसै छैन यार। तर एउटा कुरा थाहा छ, पकाउँदाखेरि यो कम त हुँदैन बोसो, फेरि अचम्म पो लाग्यो म त।
भर्दो रहेछ।
यस्तो यो फर्मको सुँगुरको चाहिँ उयो हुँदो रहेछ हौ, बोसो नहुँदो रहेछ हौ धेरै, रातो मासु धेरै हुँदो रहेछ।
मोमो खाने खालको रहेछ हौ।
यो त मैले छानेर राम्रो पो लिएको त, फेरि राम्रो लिएको त यस्तो छ।
छान्नु दियो नि,
केटाहरूले मलाई छानिदिइहाल्छ नि पहिल्यै, क्यामेराम्यानलाई भन्छ कि चट्ट निकालिदिइहाल्छ।
कति काट्नु,
पातलो छ, बाक्लो बाक्लै काटेर मोटो मोटै खालको,
मोटो हुँदैन धेरै,
साह्रै भयो ठुलो भयो,
यतिको है।
साह्रै ठुलो पनि पाक्दैन क्या।
पतला पतला मनपर्छ।
यस्तो छ है मासुको स्थिति चाहिँ। सुँगुरको मासु मिठो लाग्छ, के गर्नु अब, नखाइ हुँदैन, कतिले त खानु हुँदैन।
अब म त नखाने माघदेखि,
माघदेखि
हजुर सुँगुरको मासु खान छोडिदिनु, नखाने।
किन हौ, हाम्रो पाक्ने नै यही हो नि, खसी काट्दैन हत्तपत्त, कुखुरा पनि पाइँदैन भनेको बेलामा ब्रोइलर नखानु भन्छ। तिम्रो त झन् नसा हड्डीको रोगीले त नबिसाउने मासु त यही सुँगुर त हो।
यस्तो मेरीले पनि त्यसो भन्थ्यो,
हो त।
केहीलाई बिसाउँदैन अरे नि त अघि त फोनमा हेर्नु भएको अरे कहिले निनीले।
ल अब हड्डी रह्यो है,
अब हड्डीको पालो, आमामा सक्दिनँ क्या हौ हड्डी काट्नु त।
तिमीले काटेको त देब्रे हातले काटेको जस्तो लाग्छ मलाई त।
आमा चाम्रो छ यो हड्डी त, कसरी काट्नु?
हड्डी कमलो हुन्छ त। ए अचम्म,
कतिको
सानो सानो बनाऊ हड्डी त, बोसोलाई ठुल्ठुलो राख्यो भने हड्डी चाहिँ मसिनै होस् है।
कति धेरै जस्तो लाग्यो यसपालि मलाई, एक भनेर डेढ दियो क्या।
मासु धेरै मासु धेरै चढ्यो
त्यस्तो लाग्यो त, अस्ति त फेरि कम्ती थियो त,
त्यस्तो लागेको मात्रै होला।
त्यसै धेरै निकै थियो।
मासु कटाइ खतरा हुँदैछ है,
यो फाल्नु कि खानु, हड्डी मात्रै छ।
काट न।
हामी अब किचनमा आएको छौँ, कुकिङ सुरु हुँदैछ। यतापट्टि छोरीलाई, नानीलाई यति छ, अनि हाम्रो लागि चाहिँ यहाँनिर छ पर्क। यहाँनिर तेल खारिँदैछ। प्याज पनि फरक फरक काट्नुपर्छ र
आफ्नो आफ्नो काटिदिएको नि।
बिहानलाई घाँस छ, भरे डाली हिर्काउँ ल। मसलाहरू हेरौँ भने कति छ।
मसलाहरू ल्याउनु पर्छ। जिरा भुटेको
मसलाहरू त खाली खाली रित्तो रित्तो हुँदै गएछ। जिरा पनि ल्याउनु पर्ने रहेछ। हामी अस्ति मिरिक जाँदाखेरि जिरा ल्याएनौँ
ल्याउनु हामी ल्याएको सिद्धियो नि।
बहिनीकोमा जाँदाखेरि।
ए त्यतिखेर ल्याउनु नि, त्यतिखेर ल्याउनु पर्छ।
यता पनि खरियो, यता हालिदियो। एकैचोटि डबल कुक हुँदैछ हाम्रो। यता पो झन् धेरै छिटो खायो त।
ठुलो छ नि त यो।
ए ग्यास ठुलो छ नि त यता। यता त्यता ढिलो बसाएको कसरी भन्छु नि म। पड्केको है। दुवै साइड हुँदैछ हाम्रो कुकिङ, एकैछिनमा पाकिहाल्छ त। हामी आधा घन्टामा पकाएर खाइसक्छौँ। बडा छ हौ आजको काम कति हो कति। प्रभु नारायण हजुर।
गाउँ पनि जानुपर्ने, गाउँ पनि जानुपर्ने।
र त यो चाहिँ भयो हाम्रो।
उता डर यता तल
म चलाउनु दुवै साइड त गाह्रो पर्दो रहेछ त। फेरि यो क्यामेरासँगै गाह्रो हुन्छ नि त
छोरीलाई भोक लाग्यो भन्न थाल्यो।
नानीलाई। हो क्या हौ। ल
भरे कोही कोही गर्छ कि
म आउँछ भन्छ, सिकाइदिउँ भनेको त म आफै गर्छु भन्छ।
उसलाई सिकाएको डर लाग्छ अरे नि त, आएको भरे जानुपर्छ।
यता चाहिँ पर्क ताक्दैछ, म यता चलाउँदैछु नानीको। यो चाहिँ ब्रोइलर कुखुरा। मेरो छोरीले सुँगुर खानै मानेन नि त। यस्तो हुँदैछ भन्दै त्यता पो चलाएको छु।
अब अर्को डेक्ची खोज्नु कता गयो अरे?
छोपी होला मुनिपट्टि हो,
त्यो त सानो
त्यसले होइन अलिक ठुलो ल्याऊ। त्यहाँ छ हाम्रो एउटा डेक्ची हरायो अरे होइन हौ, कता चाहिँ परेको छ हौ। सम्झ त कसले लगेको छ, सामान लगेको छ कसैले। गाउँघरमा तल्लो माथिल्लो भइरहन्छ नि त, त्यस्तो चाहिँ भएको हुनसक्छ। मेरो यो चाहिँ अहिले उयो भइरहेको छ है, पत्ता झरेर। अब माघ 15-20 देखि मात्रै पत्ता पलाउन थाल्छ होला यसको चाहिँ होइन। यसको चाहिँ चेरी ब्लोसम हो यो। चराको गुण पनि छ यहाँ एउटा। अब यसलाई तल लगेर उधोको अलिकति हरियो प्लान्टहरू यहाँ तल छ, त्यो चाहिँ हामी उकालो ल्याउँछौँ अहिले। अब एक्लै यो क्यामेरा सँगसँगै बोक्नु अप्ठ्यारो हुन्छ, अब दिपा सँगसँगै अहिले लिएर आउने हो। यहाँ चाहिँ मसला पिस्नु आएको छ,
प्लास्टिक हालिदिएको प्लास्टिक हालिदिएको।
मसला। हजुर ए
मसिनो लसुन त कति अप्ठ्यारो,
म दाउरा लिएर आउँछु ल।
ठुल्ठुलो छान्दै खायो त यस्तो पालि त।
म यहाँ दाउरा लिन आएको छु है। दाउरा पनि यता बोक्नु पऱ्यो है। मसिनो चिरेको योपालि चाहिँ यता मुनितिर पनि रहेछ। यति नै भयो अहिलेलाई, जति पुग्छ। त्यहाँबाट जाँदैछु है म। बिहानै कङ्गालो दाउरा बालिसकेको जाडोले त्यो के भन्छ खोले पकाउने निउ मात्रै हो क्या आगो ताप्नको लागि। लाली जोबन दिउँ कसलाई ल दाउरा आयो। मैले प्लास्टिक हालेर त रहेछ त गनाएको हो, खै प्लास्टिक त गनाउँछ।
हालेन?
अदुवा हालेर मिल्दैन हौ त्यति सुँगुरको मासुमा।
ए साँच्ची मिल्दैन नि, बन्दै पाल्नु हुँदैन अरे त,
ए हो र?
पटक्कै मिठो हुँदैन अरे कि। तिमी के अरे हौ सम्बन्ध? अस्ति तुम्माले भन्दै थियो मलाई अदुवा र सुँगुरको मासुको चाहिँ
ए लोटो पनि धुनु पर्ने छ है।
डरै तेल पुग्दो होला यो चाहिँ, त्यही भएर यता अर्को पो डढ्यो कि बा,
झर्दैन
त झन् डढ्दैन। मसला लाउने बेला भएछ हौ। साग नलाउने, लाउनु पर्छ होला हौ, त सागसँग कस्तो मिठो लाग्छ हौ।
लाउने ल्याउन एक दुई
ल्याउन हुन्छ। त्यो सानो ग्यास बनाइराख्नु न।
ए नुनै लगाएको छैन मैले, नुनै लगाएको छुइनँ।
हजुर हामी साग टिप्नु जाँदैछौँ परतिर, ताजा ताजा साग सुँगुरको मासुमा।
सुको लुगा सुकेको छ र यहाँको?
मैले तल लगेँ नि, आँटेन नि त यहाँ, आँटेन कि त्यही भएर। अब त यो सयपत्री फुलको बिउ राख्नु ल आज चाहिँ, राम्रो राम्रो छानेर। बोटमै सुकेको राम्रो होइन होला नि त, हो ताजै राख्नु पऱ्यो है।
होइन,
पख केटा हो, अब तिमीहरूलाई खोलिदिएर मात्रै घाँस लाउने हो, कहाँ अहिले लाउँछ? उनीहरूलाई पनि भोक लागेछ क्या, हामीलाई पनि त भोक लागेको छ है। यहाँ हिजो बाँदरले सिद्ध्याइदिएको छ नि मेरो, र त खै कस्तो मजाले उयो गर्दै थियो।
मेरो एउटा पत्ता पनि झारेछ तर छिट्दैन पनि होला हौ।
बाँदर त बाँदर त हो, कस्तो अचम्म भाँचेछ नि यहाँ हो, देख्यौ आगै भाँच्दैछ।
बोट
उफ, यता उँधोपट्टि सानो, यहाँ आऊ, यहाँ अगाडि नै।
ए यो खतरा रहेछ।
योपालि आलुबारीमा साग त्यति पलाउनै पाएको छैन हामीले, खाएको खाएकै फेरि कम्ती रोप्यौँ योपालि, त्यो भएर यहाँ रहेछ एउटा, यो खाइहेरौँ न खै, पाकेको होला।
नदी खानुपर्छ कि पुग्छ होला,
बाँदरले खत्तम गर्दैछ है।
पुग्छ होला।
पुग्छ जति भयो
यो फेरि पत्ता टिप्दिनु पऱ्यो, जति टिप्यो उति आउँछ कि एक पत्ता टिपिदिनु पऱ्यो।
हजुर। आजदेखि दिन बिग्रिने रहेछ, तल हेर हुस्से आएको देख्यौ,
मौसमै हुन्छ भनेर
बर्बाद। म चाहिँ यहाँ सब्जी चलाउँदैछु, दिपा बाहिर साग धुँदैछ, डोले चलाएछु यार। नानीको त यो सानोको त म त झुक्किहाल्दो रहेछ। मसला लगाएर पनि चटक्कै भयो हाम्रो छोरीको सब्जी। यता हाम्रो छ फेरि दुइटा चलाउनुपर्छ नि एकचोटि। यता चाहिँ टक्क साग लगाउने हो हामी चाहिँ
डढेछ।
छैन। ल अब हामी साग हाल्दैछौँ, छोरीको ब्रोइलरमा पनि लगाइदिने हो सब्जी, भेज र नन भेज मिसिएको है। उसलाई त त्यति होला नि, उसलाई त त्यति होला नि।
हजुर लगाइदिन्छु, मन पराउँछ फेरि लगाएको।
4 पत्ता नानीलाई, हामीलाई 8 पत्ता। नुन लगाएको यो साग लगाएपछि अलिक थपिदिनुपर्छ होला। सागले पनि लियो नि त नुन कम्ती हुन्छ नि। अब हाम्रो सब्जीमा
सबै नखरिएको
अब साग लगाएपछि भइहाल्छ नि, त्यतिको त राख्नुपर्छ नि। सुँगुरको मासु र साग घनिष्ठ मित्र हो नि त,
धेर हुँदैन होला।
हुँदैन नि।
धेरै
पाक्न आँटिगयो अब त नि, हल्का ग्रेभी लगाइदिनुपर्छ। हजुर। आऊ है आऊ, यो फुल यहाँनिर राख्थ्यौँ न लाइनै, यहाँ राख त। मैले तलबाट त ल्याएँ कि यहाँ लाइन लैजाउँ, यहाँबाट लैजाउँ। हो त्यो एउटा हो, त्यो
राख्नु छेउमा त होइन, यो राखिदिनु पर्यो
यता फर्काउनु पऱ्यो, उल्टो भयो। फेद पनि त धोइदिनु पर्ने रहेछ, होइन नि हो त्यस्तो, फेद पनि त धोइदिनु पर्ने रहेछ।
अघि
बोन्साई है यो चाहिँ। फेद अहिले म पुसिदिन्छु ल, बाक्लो बाक्लै राख्दा पनि हुन्छ।
हो यतिको
अब एउटा छ,
यो खाना मारेर आउँछु ल।
त्यो एउटा छ राखिहाल। आँपको बोट त्यो चाहिँ त्यति चारवटा हो, अर्को दुईवटा ऊ तलबाट ल्याएँ हो, पर राखिदिएको छु। यसलाई चाहिँ उँधो लानु पऱ्यो, यो बिग्रियो हौ, के भएर फङ्गसले भेट्यो भेट्यो यसलाई।
झिक्नु भयो त्यता तल
यो पनि बिग्रियो, त्यहाँको चेरी ब्लोसम पनि नपाउलिन्जेलसम्म उधै राख्नु पऱ्यो ल। त्यो अर्को
ऊ यहाँ को को उयो झिक्नु भएछ त अनि त्यो त।
त्यहाँ अर्को राखेँ नि त, त्यहाँ राम्रो प्लान्ट राखेको छु भान्दाजुकोबाट लिएको, त्योभन्दा महँगो यो उयो हो,
ए
त्यो राखेको छु। पल्लोमा पनि अर्को राखेको छु।
म खाना उता लिएर आउँछु ल।
ल अब चाहिँ हामी खाना खाने, भोक लाग्यो, आमा भोक लाग्यो, भोक लाग्यो, हदै भोक लाग्यो
सिटी झरेको छ।
हो र। ल पाकेछ अब यहाँ पनि पकाउनुपर्छ होला नानीको।
राखिदिनुहोस् ल यो।
हुन्छ, तातो तातो खाना। यहाँ चाहिँ बेलुकाको छ अलिकति, दुईजनाले खाउँ ल। छोरीले नखाओस्। ल चम्ची आमालाई पनि लगिदियो, तिमीलाई पनि लैजाऊ ल। खोर्सानी छ तिम्रो? छैन भने झिक, बाइममा छ होला मुनि।
चाहिएको छैन। खोर्सानी खाँदैनस् नानी?
अहिले होस्, अहिले आमाले हालिदिनुहुन्छ। लिनुहोस्।
पर्क आयो, पर्क पर्क आयो। तिमीलाई पनि ल पस्केको छ खाना? ल सुरु गरेको छु नि। नुन चाहिँ कस्तो भयो टेस्ट गरेर हामीलाई भनिहाल्ने खबर। एकदम ठिक है।
हजुर।
करा कराउँदैछ भित्र मेरो। खोर्सानी खान्छ भने झिक है।
खाने तिमीलाई खाने खाने।
यहाँ एउटा पार्टनर आएर बसिरहेको रहेछ हेर है। बिहानै पाउँथ्यो, आज ढिलो आएछ यो।
आधी आधी खाउँ ल। तपाईँ खानु न।
हुन्छ त्यो अचारहरू रहेछ त। ल खाउँ।
यस्तो चिसो आउँछ यहाँ खिड्कीबाट, कानमा सिरेको आओस्। ए नुन पनि बिर्सेछु, मलाई नुन चाहियो।
नुन खाने
नानीलाई नुन लाग्यो?
लागिहाल्यो उसलाई त। त्यो खोर्सानी फुटाउँदा आँखामा पस्छ है ल, नुन भरिएको हुन्छ नि त भित्र, आँखामा आउँछ है। म त साह्रै डर लाग्छ त्यो खोर्सानी फुटाउँदा।
नुन चलाएको नि, नुन
मासु खाए पनि योपालि त कति लामो भयो हाम्रो त नि।
नखाऊँ भनेको ल्याएको ल्याएकै
हप्तै पछि काट्छ, 1 किलोले झन्डै 4 दिन पुगिहाल्छ नि त्यस्तो भएको।
अनि धेरै हालिदिउँ त,
अनि म त्यही चाटोमा
पेट पो कराउँदैछ।
निकै टाइम गयो नि त हौ, पेट त कराउने हो नि।
नानीले भित्रको चाहिँ दिएन रहेछ, खोल मात्रै दिएछ। खोर्सानी।
ल मैले पनि सुरु गरेँ है अब सुँगुरको फाक्सासँग। फाक्सा पनि रातो मासु बढी हुन्छ यसको। यो खोर्सानी चाट्छु ल, कम्ती पिरो छैन। नानीले एउटा खान्छ यस्तो पनि।
बुफे सिस्टम छ है।
हट्टिएको रहेछ क्या माथि।
तपाईँले त कराइमै पो मिठो लाग्यो नि।
खोर्सानी खाइसकेछ नानी? यहाँ छ धेरै खान्छ
मैले त सकेँ। साग अलिक लगाइदिउँ खाना है।
खानाहरू खाइसक्यौँ। अब चाहिँ लगभग हामी भिडियोलाई यहीँ बन्द गर्छौँ। त्यस पछाडि हाम्रो अरू धेरै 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 काम छ, त्यसको लागि चाहिँ हामी क्यामेरा ह्यान्डल गरिरहँदैनौँ। थुप्रो काम छ क्या, बाख्रालाई खोलिदिनु, घाँस काट्नु, त्यस पछाडि मेरो यहाँ त पर बाटो अलिकति सफा पनि गर्नु छ, थुप्रो कामहरू छ। त्यो कामहरू चाहिँ म भिडियोमा ल्याउँदिनँ। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङले पस्कँदै आएको यो जुन विषयवस्तुहरू छ, कन्टेन्टहरू छ, सायदै मलाई लाग्छ मन पराइदिनु हुनेछ र हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुनको निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भई माया साथ सहयोग सपोर्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सदा सर्वदा हामी 6 बजी तपाईँहरूको स्क्रिनसटमा आउने नै छौँ। तबसम्मको लागि हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।